यो परिवेशमा त छोरी मान्छेलाई बाँच्नै गाह्रो, के को के हो।
दिदी, दिदी आज किन मन खल्लो बनाएर कुरा गरिरहनु भएको त?
ए सुशान्त, अब त पनि आइस, ल हिँड, घरमै बसेर कुरा गरौँ।
ल प्रकाश, होइन त्यहाँ त मुठभेड पनि भएछ नि त अहिलेको चुनावको अहिले।
हो भने यो के हुन लाग्यो यो?
अब लगभग चुनाव त हुने जस्तो भइसकेको थियो, फेरि चुनाव गर्नु दिने क्या?
त्यही भने बिचमा गएर आएर गडबड होला जस्तो छ।
ल ए ल बाबु, अब हामीले त नेपालमै काम गरेर खाऊ भन्ने हो के अरे। अब तिमीहरूलाई कसरी राम्रो हुन्छ, यो देशमा बसेर हुन्छ कि बाहिर गएर हुन्छ, तिम्रो आफ्नो भविष्य आफै खोज्नु। ल हामी चाहिँ यसो बाहिर गएर आउँछौँ।
ल हेर, यो मेसिन धेरै पुरानो भइसक्यो, कति दुःख परेको बेला किनेको। यो मेसिनको साह्रै माया लाग्छ मलाई। चाहिन पनि घरमा एउटा मेसिन त चाहिन्छ नै, जतन गरेर राख्छु यसलाई म।
दिदी
ए सुशान्त, आइज आइज,
के गर्दै हुनुहुन्छ?
हेर्न यहाँ काम तेरो दिदीको के हुन्छ, बस। ल हिँड बाबु।
दिदी, जुन दिनदेखि आमाले छोडेर जानुभयो, बाउले धेरै दुःख गरेर हुर्काए। हामी सधैँ गरिबीमा पर्नुको मेन कारण भनेको हामी एकजुट हुन नसकेर हो दिदी। झन् अझै कान्छी आमाले पनि छोडेर जानुभयो। अब हामीलाई दुःख कति पर्ला त दिदी?
ए काका, यति बेला भइसक्यो, भाइ पनि यतै छ, तपाईँलाई भोक पनि लाग्यो होला।
के गर्नु नानी, सबै यो खपरले गर्दा आइ मान्छे नभए घर भोक लाग्यो। सुशान्त, त यहीँ बस्छ चाहिँ घर जान्छस् त? ल हिँड घर जाउँ।
म त मेरो दिदीसँग बस्न पाए सधैँ यहीँ बस्छु नि, तर दिदीको नि आफ्नै कथा छ,
ल ल सुशान्त काका, एकैछिन पख्नु, मैले खाजा बनाएर राखेको छु, तपाईँहरू खाएर जानु है, यति बेला भइसक्यो, पख्नु।
हेर त, यो रूपा हामीलाई भनेपछि कति मर्यादै गर्छ।
त्यही भएर त सधैँ यहीँ बस्छु भने नि।
काका खाजा मिठो छ?
मिठो छ रूपाको त हातै मिठो। हेर कति मिहिनेत गरेर बनाएकी।
सुशान्त, दिदीले बनाएको त तँलाई मिठो लागिहाल्यो होला नि, तेरो घरमा गएको बेला के खुवाउँदो रहेछस् हेर्छु नि।
पख्नु, योभन्दा मिठो पकाएर खुवाउँछु, बाले सामान चाहिँ ल्याइदिनु भयो।
रूपा, मेरो त कस्तो नौनारी हात गोडा गलेर आयो, बरु एकछिन थकै मारौँ न।
ल काका, यति हिँड्दा पनि के भएको?
पुरस्कार लाग्यो नानी, के गर्नु? रूपा, मलाई त विगतका दिनहरूले साह्रै मुटु पोलेर आउँछ, हात गोडाहरू नि गलेर आउँछ, मस्तिष्कदेखि नि गलेर आउँछ मलाई।
काका, अब विगतका दिन सम्झेर हुन्छ र अब आउने नयाँ दिनको परिकल्पना गर्नुपर्छ काका हामीले।
बा धेरै चिन्ता नगर्नु, फलामलाई फलामले तार्छ। हामी गरिब भएर के भयो, एक दिन यो गरिबीलाई चिरेर धनी परिवारमा परिणत गर्नुपर्छ। तिमीलाई मेरो विश्वास लाग्छ नि?
बाबु, रात गए अग्राख पलाउँछ, मैले विश्वास नगरे कहाँ हो र? फेरि हाम्रो थिचिएको व्यवहार कसरी मिल्छ त आफै भन् त।
बा, आज हामीलाई जुन गरिबीले थिचेको छ नि, त्यो गरिबीलाई परिवर्तन गर्नुपर्छ। केही समय लाग्छ।
हो नि काका, छोरो मान्छे सानो कहिले हुँदैनन्, गरिबको पनि एक दिन पालो आउँछ।
रूपा, त्यसैको आशा त बसेको छु नि। आफूले गर्न नसके पनि यसका पालामा एकास मिठो खाना र एकाङ्ग राम्रो लाउन पाउँछु कि भन्ने आशले बसिरहेको छु।
बा, यो तिम्रो अनुहारमा मलिनपन म हेर्न सक्दिनँ। तिम्रो अनुहारै उज्यालो हुने गरी यो सारा गाउँलेलाई देखाएर तिम्रै छोरो हो भन्ने गर्व गर्ने पात्र बन्छु बा म।
ल काका, अब त थकाइ मर होला नि त, यी कुराहरू जति गरे पनि सकिँदैन। ल जाऊँ, हिँड सुशान्त जाऊँ।
दाइ कता हिँड्नुभएको? ठिक त हुनुहुन्छ नि?
हेर यो रूपा, मैले त्यस्तो विधि गाली गर्दा पनि यो मदेखि कहिले रिसाइन है। यसको मन कति सफा छ है, बेकार गाली गरेछु यसलाई।
दाइ के सोच्नु भएको?
हेर रूपा, तँलाई त मैले आफ्नै बहिनी जस्तै सोचेको छु। मलाई अहिले यति बेला साह्रै आपत परेको छ, त मलाई सहयोग त गर्छस् नि है?
दाइ भनेर त हेर्नु न, तपाईँको लागि एउटा काम के, म त हजारवटा काम सपोर्ट गर्न तयार छु।
त्यसो भए म तँलाई एउटा कुरा भन्छु, त नरिसा है त।
के कुरा हो दाइ, कि मेरो घरको बाटो नहिँड भन्न आँट्नु भयो फेरि पनि?
त्यति बेला त रिसको झोकमा पो भने त, तर अहिले त म अर्कै कुरा भन्न आएको हो कि।
होइन ए रूपा, यो नवराजको सुर हरा चाहिँ के हो? आ त अर्कै कुरा गर्दैछ त, के हो?
कोही काका, म पनि दङ्ग परेँ, जस्तो मलाई देख्ने बित्तिकै मार्नु जस्तो गर्थेँ। आज त मैले एउटा कुरा भन्छु कि भने बुझ्नै सकिनँ काका मैले त।
होइन के काका, यो रूपासँग जति झगडा गरे पनि म योसँग नबोलिकन बस्नै सक्दिनँ। ए रूपा, अब चाहिँ एउटा घरबार जोड्नु पर्यो के। के मेरो घरबार जोड्नमा तैँले सहयोग गरिदिनस् त? त मेरो घरबार बिग्रेको हेरेर बस्न सक्छस् त?
होइन काका, सानो मान्छे ठुलो मुख, म त छक्क पर्छु। तपाईँको मती खुसी क्या हो?
खोइ दाइ, म पनि तपाईँको कुरा केही पनि बुझ्दिनँ। कहिले देख्यो कि मार्ने जस्तो गर्नुहुन्छ, कहिले फेरि चित्त दुखाएर आँसु झार्नु जस्तो गर्नुहुन्छ। के हो के हो, म त बुझ्दै बुझ्दिनँ।
हेर नवराज, साउनमा आँखा फुटेको गोरुले जहिले पनि हरियो देख्छ। म त दुई घरबार भएर चेताको मान्छे हो, तँलाई चाहिँ म दुईवटा घरबार गर भन्दिनँ।
अचम्म छ बा, मलाई आमाले जन्माएर छोडेर गएको अहिलेसम्म आमाको अनुहार देखा छैन। तपाईँ त्यही सन्तान भएन भनेर अर्को बिहे गर्ने, अचम्म छ बा।
यस्तै हो बाबु, यो संसार बुझी साध्यकै छैन। हुनेलाई कस्तो नहुनेलाई सस्तो। यो संसारको परिवेश बुझेर बुझी साध्य भए पो।
कुलमा मेरो दुई दाजुभाइ, दाईको बिहा भएर बालबच्चा ठुल्ठुला भइसके, म बिहा भएर बुढी च्यापेर अन्त्य हिँडी, आजसम्म बालबच्चा भएको छैन। अनि ती दाजुभाइले मलाई के भन्ला? ल तिमीहरू आफै भनायो त, कम त पीडा छ मलाई।
ल हेर, यसको त कति राम्रो रहेछ। दाईका दुईटा दुईटा छोराछोरी छन्, त्यही दाईको छोराछोरीलाई आफ्नो छोराछोरी सम्झेर माया गरे हुन्न?
हो त नि अङ्कल, कति राम्रो परिवार रहेछ। हाम्रो कोही छैन, हामी एक्लै छौँ, कति नरमाइलो लाग्छ हामीलाई।
हो त नि सुशान्त, घरभरि परिवार भएको घरै बेग्लै हुन्छ। घरमा परिवार नभएपछि शून्य हुन्छ।
के को रमाइलो हुनु नि? दाईको बिहा गरे 10-10 वर्ष भइसक्यो, बिहा गरिसकेपछि म उसँग बोले त छैन। त्यो दाईको कुरा चाहिँ मसँग नगरायो।
हेर नवराज, कति साँगुरो मन छ तेरो। दाईका छोराछोरी पनि आफ्नो छोराछोरी सरह हुँदैनन्, त्यो छोराछोरीलाई आफ्नै सम्झेर माया गरे हुन्न? एक फेर माया गरेर हेर त।
हो नि अङ्कल, एकचोटि फोन गरेर बुझ्नुहोस् त हालचाल के छ कस्तो छ।
अब के को हालचाल बुझ्नु नि? अब पहिला म आफै घर छोडेर हिँडी दाईसँग झगडा गरेर, दाईले त बिर्सिसक्यो होला मलाई, अब बा आमाले चाहिँ चिन्लान् मलाई, त्यही हो।
हो नि दाइ, एकपटक काकाले भने जस्तै विचार गर्नुहोस् त, एउटा थाप्लोमा दुईटा नाम्लो लाउन गाह्रै हुन्छ दाइ।
अर्काको बाछो चाट्यो मुखभरि रौँ, अर्का छोरछोरी आफ्नो हुने भए भए किन यति पिर गरेर हिँड्नु पर्थ्यो? हेर रूपा, अब मलाई अन्त्य मोड्ने काम त नगर, जसरी हुन्छ मलाई आफ्नै बच्चा चाहिन्छ के।
हेर बाबु, तैँले दाईको छोराछोरी माया गरिस् भने तिनीहरूले पनि तँलाई माया गर्छन् र तेरो बुढाबुढीको पनि राम्रो हुन्छ। तिमीहरूको बुढाबुढीको ढोका सधैँ खुला हुन्छ। व्यर्थाको टेन्सन बोकेर किन हिँड्छस् भन् त?
बरु काका मसित एउटा उपाय छ।
होइन, कस्तो के उपाय हुन्छ यो? काका, दाइ, सुशान्त, एउटा उपाय छ, त्यो उपाय हामीलाई थाहा।
हामीसँग छ।